आजको कथा रहेको छ लट्ठु पहलमान। एका देशमा एउटा भेडा गोठाला थियो। भेडा पालेर उसले आफ्नो र आफ्नी आमाको जीविका चलाइरहेको थियो। एक दिन जंगलमा भेडा चराउँदै थियो कि उसले एउटा भालुले एउटा बाघलाई कमसेकम 20 चोटि जति पछारिरहेको देख्यो। त्यसलाई आश्चर्य लाग्यो। बाघको दुर्बलतामाथि उसलाई हाँसो उठ्यो। यता बाघ पनि आफू यसरी एउटा अदना भालुद्वारा हारिएकाले साह्रै लज्जित थियो। कसैले हेरिरहेको त छैन भनी चारैतिर दृष्टि दगराउँदा त्यही गोठालालाई देख्यो। अनि बाघले त्यसको नजिकै गएर सोध्यो, तिमीले अहिले केही देख्यौ? गोठालाले भन्यो, अँ देखे, एउटा भालुले एउटा बाघलाई 20 चोटि पछार्यो। यस्तो सुनि बाघले भन्यो, जो देख्यौ सो देखिहाल्यौ, तर यदि कसैका अगाडि मुख खोल्यौ भने याद गर, म तिमीलाई र तिम्री आमालाई समेत खानेछु। यस्तो सुनि बिचरा गोठालाको होस हवासै गुम भयो। घर फर्कँदा उसको उडेको अनुहार देखेर उसकी आमाले के भयो भनी सोध्नुभयो, तर उसले ज्यान गए पनि एक शब्द मुखबाट निकाल्न सकेन। उसकी आमाको चिन्ता बढ्दै गयो र उनले फकाई फुलाई उसको उदासी र मौनताको कारण सोध्न थालिन्। आधा रात जति बितेपछि गोठालाले आफूले देखेको अनौठो घटना र बाघले भनेको सबै कुरा आमाका अगाडि पोख्यो। आमा चाहिँले चिन्ता नगर, केही हुँदैन भनी धेरै बुझाएपछि बल्ल दुवै निदाए। तर तिनीहरूको सबै कुरा बारीमा लुकिरहेको बाघले सुनिराखेको थियो। त्यो अब रिसाउँदै घरको ढोका अगाडि आइबस्यो। उसले सोच्यो, जसै दुवै आमा छोरा घरबाट निस्केलान् अनि मारेर आफ्नो भोक तृप्त गर्नेछु। यता त्यही रात त्यो गाउँको मसहुर लट्ठु नाम गरेको एउटा पहलमान भेडा चोर्न भनी त्यही भेडा गोठाला कहाँ गयो। अँध्यारोमा उसले बाघलाई भेडा भन्ठान्यो। आहा, कत्रो ठुलो र मोटो भेडा! यसो भनी त्यसमाथि चढ्यो। बाघ हडबडाई जंगलतिर भाग्न थाल्यो। लट्ठुले पनि यो भेडा त निकै दगुर्न सक्दो रहेछ भन्ठानी बलियो गरी उसको जिउको रौँ समाति राख्यो। जब मिरमिरे उज्यालो भयो अनि लट्ठुले आफू बाघमाथि सवार भएको थाहा पायो। ऊ डरले थरथर काम्न थाल्यो। यही बेला बाघ एउटा ठूलो पुरानो रुखको टोड्का नजिकै पुग्यो। लट्ठुले हत्तपत्त त्यही रुखको टोड्काभित्र लुकी आफ्नो ज्यान बचायो र फेरि कहीँ बाघ आउला कि भनेर आफूसँग भएको खुकुरी खोली बसिराख्यो। यता बाघ जंगलमा लट्ठु पहलमान जंगलमा पसेको छ, सबै आफ्नो ज्यान जोगाएर भाग भनी कराउँदै दगुर्न थाल्यो। सबै जनावर बाघको पछि पछि भाग्न थाले। तर एउटा छट्टु बाँदरको चित्त बुझेन। त्यो बाघलाई त्यस बाँदरले रोकेर भन्यो, एउटा जाबो मानिससँग डराउन तपाईँलाई शोभा दिँदैन। हेर्नुहोस्, त्यो मान्छे कहाँ छ, मलाई बताउनुहोस्, म त्यसलाई जाँच्छु। बाँदरको यो कुरा सुनि बाघले उसलाई त्यही रुखमुनि लगेर यसभित्र छ भनी देखायो। बाँदर जसै कि अलिकति माथि पुगेको थियो, लट्ठुले उसको पुच्छर काटिदियो अनि बाँदर पनि कराउँदै भाग्यो। जंगलमा हलचल मचियो। त्यसैबीच लट्ठुले मौका हेरी आफ्नो जिउ जोगाई गाउँतिर सुइकुच्चा ठोक्यो। आमा छोरा जसले बाघको डरले अहिलेसम्म ढोका खोलेका थिएनन्, लट्ठु आँगनमा कराएको सुनेर बिस्तारै डराउँदै ढोका खोले अनि पछि लट्ठुको मुखबाट सबै घटना सुनि लामो सास फेरे। यसरी बाघको डरबाट मुक्त भई आमा छोरा आनन्दले बसे। आजको कथा लट्ठु पहलमान तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्दहरू एकैछिन है त, जाँदा जाँदै मैले लेखेको एउटा कविता छ, कृपया 1 मिनेट समय दिएर सुनिदिन आग्रह गर्दै प्रतिक्रिया पनि दिनको लागि म आग्रह गर्दछु। नमस्कार। एक पल हो जिन्दगी, कसैलाई बाँच्नु छ, कसैलाई हाँक्नु छ।
व्यावहारिकतामा। बस जिउनु हो जिन्दगी, बस एक पल हो जिन्दगी।